नमस्कार, GNN समाचारमा स्वागत छ। सुरु गरौँ यस बुलेटिनका हेडलाइन्सबाट। श्रमजीवी पत्रकार सम्बन्धी ऐन परिमार्जन गर्ने सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको प्रतिबद्धता। ऐन कार्यान्वयनमा देखिएको समस्या समाधान गर्न जरुरी रहेको गुरुङको भनाई। प्रतिनिधि सभामा सांसदहरूबीच प्रश्न प्रत्यारोप जारी। स्वास्थ्य मन्त्री प्रदीप पौडेलको स्वास्थ्य बीमा कार्यक्रम अल्पत्र पारेको राज्यसभा सांसद तोसीमा कार्कीको आरोप। ललितपुर महानगरपालिकाद्वारा पोखरी क्षेत्रमा अनधिकृत रूपमा बनेका संरचनाहरू भत्काउन सुरु। पोखरी क्षेत्रमा हरियाली पार्क निर्माण गर्ने महानगर प्रमुख श्रीबाबु महर्जनको भनाई। युद्धविराम सम्झौता अनुसार इजरायलले कैदी रिहा नगरेको हमासको आरोप। भने जस्तो कैदी तत्काल रिहा नगरे युद्धविरामको थप वार्ता नगर्ने हमासको अडान। र केपी ओली कप फुटबल प्रतियोगितामा त्रिभुवन आर्मी क्लब सेमिफाइनलमा प्रवेश। नेपाल पुलिस त्रिभुवन आर्मीसँग 2-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले श्रमजीवी पत्रकार सम्बन्धी ऐन 2051 समयानुकूल परिमार्जन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सोमबार न्यूनतम पारिश्रमिक निर्धारण समितिले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उहाँले ऐन संशोधन गर्न अझै केही समय लाग्ने उल्लेख गर्दै विद्यमान ऐन कार्यान्वयन गर्नुपर्ने समेत बताउनुभयो। उहाँले ठूलो प्रकाशन गृहको कारण ऐन कार्यान्वयनमा समस्या भएकाले समाधान गर्दै सुधार गर्न जरुरी रहेको बताउनुभयो।
त्यो कार्यान्वयन नभएको कारण के के हो, के के चाहिँ तपाईँको कानुनको चाहिँ कुन कुन चाहिँ ल्याकिङले गर्दाखेरि कार्यान्वयन गर्ने कुरामा नभएको, अनुगमनमा कमजोरी भयो कि त्यस्तो चाहिँ प्रबन्ध नगरेको हो कि या मन्त्रालय जसले यो कार्यान्वयन गर्नुपर्छ सरकारको तर्फबाट उनीहरूसँगको चाहिँ अन्तर्क्रिया चाहिँ नभएको या के के हो समस्या, त्यो समस्याको समाधान पनि हामी गर्दै जाउँ।
उहाँले सञ्चार क्षेत्रको सुधारका लागि आवश्यक काम गर्ने मन्त्रालय तयार रहेको बताउनुभयो। सञ्चार कर्ममा रहेका पत्रकारले समेत मर्यादित भएर काम गर्नुपर्नेमा उहाँको जोड छ। प्रतिनिधि सभा बैठकमा सांसदहरूले बोल्ने क्रम जारी रहेको छ। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसीमा कार्कीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमा कार्यक्रम अल्पत्र पारेको आरोप लगाउनुभयो। उहाँले कार्यक्रम चलेको बेलामा जस लिन खोजेको भन्दै मन्त्री पौडेललाई परिवार मन्त्रालयबाट स्वास्थ्य बीमा कार्यक्रम अनिवार्य गर्न सुझाव दिनुभयो।
अनिवार्य स्वास्थ्य बीमा सबैका लागि स्वास्थ्य बीमा कार्यक्रम सुरु गरौँ। सुरुवात मन्त्रीज्यूबाटै गरौँ। मन्त्रीज्यूको सचिवालयमा, मन्त्रीज्यूको परिवारमा र मन्त्रालयमा सम्पूर्णको स्वास्थ्य बीमा अनिवार्य गरिदिनु होला र देशभरिका जनसङ्ख्याले 2 करोड 91 लाख जनसङ्ख्याले स्वास्थ्य बीमा लिने हो भने वर्षेनी 20 अरब रकम उठ्छ।
नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले सरकारले विद्युत महसुल नतिर्नेहरूको नभई तिर्नेहरूको लाइन काट्न निर्देशन दिएको आरोप लगाउनुभयो। उहाँले ऊर्जा मन्त्रीको आलोचना गरेकै कारण दुधकोशी जलविद्युत आयोजना CEO Bimal गुरुङमाथि कारवाही गरिएको बताउनुभयो। उहाँले कुलमान घिसिङलाई हटाउने भनेर हल्ला गर्ने गरेको उल्लेख गर्नुभयो।
कुलमान घिसिङलाई बिहान हटाइन्छ, बेलुका हटाइन्छ, भोलि हटाइन्छ, पर्सि हटाइन्छ भनेर हल्ला गरेको हामी सुनिएको छ। उज्यालो नेपाल बनाएर के गल्ती गरे कुलमानले? घाटामा गएको विद्युत प्राधिकरणलाई नाफा गराएर के गल्ती गरे कुलमानले? मुलुकलाई लोड सेडिङ मुक्त गराएर के गल्ती गरे कुलमानले?
उहाँले स्वास्थ्य बीमा कार्यक्रम पुनः सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो। ललितपुर महानगरपालिकाले अनधिकृत रूपमा बनेका संरचना भत्काएर हरियाली पार्क निर्माण गर्ने भएको छ। सोमबार ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले न्यू पोखरी क्षेत्रमा बनेका अनधिकृत संरचना भत्काउन सुरु गरेर यस्तो बताउनु भएको हो। उहाँले पोखरी क्षेत्रमा बनेका भौतिक संरचना भत्काएर हरियाली पार्क निर्माण गर्ने बताउनुभयो। नुखु पुखु क्षेत्रलाई सुन्दर बनाउने अभियानमा महानगरपालिका लागेको उहाँको भनाइ छ।
ग्रिन एन्ड ब्लू प्रोजेक्टको चाहिँ एउटा फ्युजन प्रोजेक्ट हो। ग्रिन भनेपछि हरियाली हुन्छ, ब्लू भनेपछि पानी हुन्छ। त्यो हरियाली र पानीको सम्मिश्रणको एउटा चाहिँ state of the art park हुन्छ यो चाहिँ। तसर्थ अब यो चाहिँ केही छिनपछि तपाईँले देख्नुहुनेछ।
ललितपुर महानगरका नगर प्रहरी प्रमुख सीताराम छेथुले पोखरी क्षेत्रलाई पुरानै अवस्थामा फर्काइने बताउनुभयो। उहाँले आगामी असारसम्ममा निर्माण सम्पन्न भइसक्ने पोखरी क्षेत्रमा वृद्ध वृद्धाहरूका लागि विश्राम स्थलको समेत व्यवस्था गरिने बताउनुभयो।
सकिन्छ, सबै पोखरी बनाउन सकिन्छ। त्यसले गर्दा यो ठाउँमा हामीले यो पोखरीमा एउटा गार्डन हुन्छ, एउटा स्मार्ट टोयलेट हुन्छ, त्यहाँनिर मान्छे हिँडडुल गर्ने एउटा राम्रो हुन्छ भनेर महानगरपालिकाले निर्णय गरेको छ। त्यसले गर्दाखेरि यो सबै हटिसकेपछि यहाँ मान्छेहरू यहाँको आवत पुरानो अवस्था, पहिला यो केही थिएन, यहाँ पोखरी थियो, यो सबै पछि बनाएको कारणले गर्दाखेरि हामी भड्काउन सुरु गरेको हो। महानगरपालिकाको निर्देशनअनुसार अहिले भड्काउन सुरु गरेको छ।
ललितपुर महानगरपालिकाका वडा नम्बर 5 का वडाध्यक्ष विकासमान श्रेष्ठले पोखरी क्षेत्रमा रहेको वडा भवन अन्यत्र सारेर पोखरीलाई पुरानै अवस्थामा निर्माण गर्न अभियानमा लागेको बताउनुभयो।
हाम्रो ऐतिहासिक न्हू पोखरी जुन अहिले बन्द रूपमा छ, त्यो पोखरीलाई चाहिँ संरक्षण गरेर एउटा हामी फ्रेन्च बार लगाएर यो पोखरी बनाउनलाई चाहिँ सुरुवात गरेको हो। यो महानगरपालिकाको नगर परिषदले निर्णय गरे अनुरूपले यहाँ मेरो वडा भवन पनि थियो। हामी वडा भवनमा अहिले मालसी मन्दिरको पछाडितिर घरमा सरेका छौँ। यो चाहिँ अब भन्नुपर्दाखेरि पोखरी बनाउने अभियानमा हो।
पोखरी निर्माण सम्पन्न भएपछि वृद्ध वृद्धा तथा युवा युवतीका लागि विश्राम स्थलको व्यवस्था हुने महानगरपालिकाले जानकारी दिएको छ। पोखरीमा माछा पालन लगायतको बृहत योजना समेत अघि सारिएको महानगरपालिकाको भनाइ छ। नेकपा माओवादी केन्द्रको जनतासँग माओवादी तराई मधेस जागरण अभियान आजबाट सुरु भएको छ। नेकपा माओवादी केन्द्रको जनतासँग माओवादी तराई मधेस जागरण अभियान उद्घाटन पुष्पकमल दाहाल प्रचण्डले गरेको छ। झापाको कञ्चन कवल गाउँपालिकाको हुकुकी चोकमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभियानलाई उद्घाटन गरेका हुन्। झापामा सुरु भएको अभियान चैत 7 गते कञ्चनपुरमा पुगेर समापन हुनेछ। अभियानमा अध्यक्षदेखि उपमहासचिवसम्म केन्द्रीय पदाधिकारी सहित सम्बन्धित प्रदेश, जिल्ला र पालिकाका सम्पूर्ण नेता कार्यकर्ता परिचालित हुनेछन्। केन्द्रीय अभियान टोली एक जिल्लामा एक दिन रहनेछ भने स्थानीय टोली एक महिनासम्म पूर्ण रूपमा परिचालित हुनेछन्। गत पुस 21-23 बसेको केन्द्रीय समिति बैठकको निर्णयअनुसार अभियान सुरु भएको हो। यो अभियान सकिएपछि वैशाखमा मध्य पहाडी लोकमार्ग केन्द्रीय जनतासँग माओवादी पूर्व पश्चिम र जागरण अभियान सञ्चालन हुनेछ। नेकपा एकीकृत समाजवादीले भ्रष्टाचारी सरकारबाट संरक्षित भएको आरोप लगाउनु भएको छ। शनिबार सम्पन्न केन्द्रीय कमिटी बैठकले भ्रष्टाचारीहरू सरकारबाट संरक्षित भएको निष्कर्ष निकालेको हो। बैठकका निर्णय सुनाउँदै पार्टीका महासचिव घनश्याम भूषालले मुलुकमा भ्रष्टाचार मौलाएको आरोप लगाउनुभयो। सहकारी ठगी, मिटर ब्याजी, अनलाइन ठगीले गर्दा गरिब जनताको जीवन कष्टकर हुँदै गएको र लाखौं जनताले सहकारी राखेको बचत डुबेको बताउनुभयो। भ्रष्ट तथा ठगहरूलाई नियन्त्रणमा लिई अविलम्ब कडाभन्दा कडा कारवाही गर्न र सम्बन्धित पक्षको पैसा फिर्ता गराउन सरकारसँग माग गर्ने बैठकले निर्णय गरेको छ। समग्र अर्थतन्त्रको पुनर्गठन नगर्दासम्म समस्याको समाधान हुन नसक्ने निष्कर्ष पार्टीले निकालेको छ।
समग्र अर्थतन्त्रको पुनर्गठन नगर्दासम्म टालटुले नीति तथा कार्यक्रमबाट यो समस्याको समाधान हुन नसक्ने तथ्यमा जोड दिँदै यो बैठक राष्ट्रिय अर्थतन्त्रलाई दिगो रोजगारमुखी बनाउने दिशामा कदम चाल्न सरकारसँग माग गर्दछ।
पार्टीले राष्ट्रिय अर्थतन्त्रलाई दिगो रोजगारीमुखी बनाउने दिशामा कदम लिन सरकारसँग माग गरेको छ। गोरखापत्र संस्थानले गोरखापत्र डिजिटल डे मनाएको छ। कार्यक्रममा गोरखापत्र संस्थानका महाप्रबन्धक लालबहादुर ऐरीले प्रविधि अहिलेको बाध्यता भएको बताउनुभयो। प्रविधि सङ्कट मात्र नभई अवसर पनि भएको बताउनुभयो। भौतिक रूपमा पुर्याउन नसकिने ठाउँमा प्रविधि मार्फत गोरखापत्र राइजिङका सेवाहरू विस्तारित गर्न सफल भएको बताउनुभयो। गोरखापत्र संस्थानलाई समय सुहाउँदो बनाउन डिजिटल माध्यमलाई सशक्त बनाउनुको विकल्प नरहेको बताउनुभयो।
डिजिटल प्लेटफर्महरूलाई हामीले यसलाई चाहिँ प्रयोग नगर्नुको हामीसँग विकल्प छैन। हामीले यसलाई आत्मसात नगर्नुको विकल्प छैन। हामीले यो यसका फाइदाहरूलाई, यसका बेफाइदाहरूलाई चिन्दै फाइदाहरूलाई चाहिँ आफ्नो संस्थानभित्र, व्यक्तिगत जीवनमा, सामाजिक जीवनमा, सार्वजनिक जीवनमा, संस्थागत जीवनमा प्रयोग नगर्नुको विकल्प छैन भन्ने कुरालाई महसुस गरी संस्थानभित्र डिजिटल गोरखापत्र बनाउनुपर्छ भन्ने अवधारणालाई अभ्यासमा ल्याइराखेका छौँ। त्यसैको प्रतिफलस्वरूप हामीले डिजिटल डे बनाउने।
कार्यक्रममा सहभागी संस्थानमा आबद्ध रहेका संस्थान कार्यकारी अध्यक्ष विष्णुप्रसाद सुवेदी र डिजिटल प्रमुख नर्दन मुनि गौतमले पनि डिजिटल माध्यमलाई अझ सबल, सक्षम र प्रभावकारी बनाउन लगानी बढाउन जरुरी रहेको बताउनुभयो। गोरखापत्र संस्थानले 2053 फागुन 12 गतेदेखि डिजिटल यात्रा सुरु गरेको थियो। बागलुङको डोरपाटनमा यस वर्षको पहिलो पटक हिमपात भएको छ। लामो समयको खडेरीपछि हिजो बेलुकादेखि वर्षासँग हिमपात भएको हो। हिमपातका कारण बागलुङ क्षेत्रमा चिसो बढेको छ। हिमपात भएपछि बाली नाली फस्टाउने आशामा किसान हर्षित भएका छन्। हिमपातले डोरपाटन उपत्यकासहित आसपासका क्षेत्र सेताम्य भएको छ। हिमपातले गर्दा घोडा खच्चड तथा वस्तुभाउलाई घाँस दाना हाल्न समेत गाह्रो भएको स्थानीयले बताएका छन्। वर्षासहितको हिमपातले बाली नाली राम्रो हुने भन्दै स्थानीय खुसी भएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले पशुपति क्षेत्र वरपर मासु र मदिरा निषेध गरेको छ। आइतबार प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले एक सूचना जारी गर्दै महाशिवरात्रि पर्वको अवसरमा पशुपति क्षेत्रतिर पवित्रता कायम गर्ने उद्देश्यले 4 किल्ला तोकेर मासु, मदिरा र अन्य नशालु पदार्थ निषेध गरेको जानकारी गराएका हुन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले गौशाला मित्रपार्क सडकदेखि पूर्व पशुपति क्षेत्रको पूर्व सिमानादेखि पश्चिम गौशाला तिलगङ्गा चक्रपथदेखि उत्तर मित्रपार्क गौरीघाट हुँदै गुहेश्वरीदेखि दक्षिणभित्रका सबै भाग 4 किल्ला तोकेको छ। यदि सूचना विपरीत कुनै पनि काम गरेमा कानुन बमोजिम कारवाही हुने प्रशासनले जनाएको छ। महाशिवरात्रिको नजिकैसँगै छिमेकी मुलुक भारतसँगै नेपालका विभिन्न ठाउँबाट नागबाबा काठमाडौँ आउन थालेका छन्। सोही अवसरमा आज नागबाबाहरू जन्तीसहित काठमाडौँ आएर अन्नपूर्ण भण्डारबाट पशुपति मन्दिरको प्रवेशद्वार नम्बर 1 बाट उनीहरू प्रवेश गरेका हुन्। अब पालो आर्थिक समाचारको। नेपाली बजारमा सोमबार सुनको मूल्य बढेको छ। आइतबार तोलामा 300 रुपियाँले बढेको छापावाला सुनको मूल्य सोमबार थप 500 रुपियाँले वृद्धि भएर कारोबार भएको हो। जसअनुसार सोमबार सुनको मूल्य तोलामा 1,70,800 रुपियाँ कायम भएको छ। अघिल्लो दिन छापावाला सुन तोलामा 1,70,300 रुपियाँ कायम भएको थियो। यसअघि शुक्रबार सुनको मूल्य 1,70,000 रुपियाँ कायम भएको थियो। यसैगरी सोमबार चाँदीको मूल्य पनि बढेको छ। आइतबार तोलामा 1,970 रुपियाँ कायम भएको चाँदीको मूल्य सोमबार बढेर तोलामा 1,985 रुपियाँ कायम भएको महासङ्घले बताएको छ। अब पालो विश्व समाचारको। प्यालेस्टाइनी विद्रोह समूह हमासका नेताले इजरायलसँग थप वार्ता नगर्ने बताएका छन्। हमासका दुई वरिष्ठ नेताले सम्झौता अनुसार 620 जना प्यालेस्टाइनी कैदीको रिहाई नहुँदासम्म वार्तामा सहभागी नहुने बताएको समाचार संस्था एएफपीले जनाएको छ। अस्ति शनिबार हमासले 6 जना इजरायली कैदीले रिहाई गरे पनि इजरायलले प्यालेस्टाइनी कैदीहरूको रिहाई स्थगित गरेपछि हमास नेताको यस्तो प्रतिक्रिया आएको हो। शनिबार नै इजरायलले 620 जना प्यालेस्टाइनी कैदी रिहा गर्नुपर्ने थियो। इजरायलले कुनै पनि समयमा फेरि गाजापट्टीमा आक्रमण गर्नुपर्ने अवस्था आउन सक्ने भन्दै केही कैदी रिहाईमा ढिलाइ गरिरहेको खबरमा उल्लेख गरिएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले यस निर्णयलाई अमेरिकाले पनि समर्थन गरेको छ। इजिप्ट र कतारले पनि पहिलाकै सम्झौता अनुसार इजरायललाई 620 जना प्यालेस्टाइनी कैदी तत्काल रिहा गर्न दबाब दिइरहेका छन्। जर्मनीमा क्रिस्चियन डेमोक्रेटिक युनियन र क्रिस्चियन सोसल युनियनका भातृ दल कन्जर्भेटिभ DSU पार्टीले 28.6% मत ल्याएर चुनाव जितेको छ। हिजो भएको चुनावको मतगणना सकिएसँगै अल्टरनेटिभ फर जर्मनी दोस्रो, सोसल डेमोक्रेटिक तेस्रो र ग्रिन चौथो स्थानमा रहेको नतिजा सार्वजनिक भएको बीबीसीले पुष्टि गरेको छ। मत परिणामसँगै कन्जर्भेटिभ नेता फ्रेडरिक मर्ज जर्मनीको चान्सलर बन्ने पक्का भएको छ। सन् 2024को अन्तमा तीन दलीय गठबन्धन भङ्ग भएसँगै जर्मनीमा नयाँ सङ्घीय सरकारका लागि लाखौं नागरिकले हिजो मतदान गरेका हुन्। अब पालो खेल समाचारको। त्रिभुवन आर्मी क्लब काठमाडौँमा जारी केपी ओली कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। सोमबार भएको खेलमा विभागीय टोली नेपाल पुलिस क्लबलाई 2-0 गोल अन्तरले हराउँदै आर्मी अगाडि बढेको हो। आर्मीको जितमा नवयुग श्रेष्ठ र दिनेश हेन्जनले 1-1 गोल गरे। खेलको 19औं मिनेटमा जिलेस्पी जङ कार्कीको क्रम क्रसमा नवयुगले गोल गर्दै आर्मीलाई अग्रता दिलाएका थिए। त्यसपछि दोस्रो हाफको 82औं मिनेटमा नवयुग श्रेष्ठको पासमा दिनेश हेन्जनले ट्र्याप इन गोल गर्दै आर्मीको 2-0को जित पक्का गरेको हो। खेलको प्लेयर अफ the match Navyug Shrestha घोषित भए। आहारारक पोखरा गोल्ड कपमा नखेलेका नवयुग सहित भरत खवास पनि आज खेलेका थिए। आर्मीले अब फाइनल प्रवेशका लागि सङ्गठन क्लब र एपिएफ क्लब बीचको विजेतासँग खेल्नेछ। राष्ट्रिय युवा सङ्घ नेपालको आयोजनामा सुरु भएको प्रतियोगिता 9 टोलीले सहभागिता जनाएका छन्। बुलेटिनको अन्तिममा पुनः हेडलाइन्स। श्रमजीवी पत्रकार सम्बन्धी ऐन परिमार्जन गर्ने सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको प्रतिबद्धता। ऐन कानुनमा देखिएको समस्या समाधान गर्न जरुरी रहेको गुरुङको भनाई। प्रतिनिधि सभामा सांसदहरूबीच आरोप प्रत्यारोप जारी। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमा कार्यक्रम अलपत्र पारेको राजसभा सांसद तोसीमा कार्कीको आरोप। ललितपुर महानगर पोखरी क्षेत्रमा अनधिकृत रूपमा बनेका संरचना भत्काउन सुरु। पोखरी क्षेत्रमा हरियाली पार्क निर्माण गर्ने महानगर प्रमुख श्रीबाबु महर्जनको भनाई। युद्धविराम सम्झौता अनुसार इजरायलले कैदी रिहा नगरेको हमासको आरोप। भने जस्तो कैदी तत्काल रिहा नगरे युद्धविरामको थप वार्ता नगर्ने हमासको अडान। र केपी ओली कप फुटबल प्रतियोगितामा त्रिभुवन आर्मी क्लब सेमिफाइनलमा प्रवेश। नेपाल पुलिस त्रिभुवन आर्मीसँग 2-0 गोल अन्तरले पराजित। JNN समाचार अहिले यति नै। देश विदेशका ताजा समाचारका लागि JNN television हेर्दै गर्नुहोला।